Welcome to our YouTube channel Pokhariya School Official.
नमस्कार। कक्षा 7 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, म तपाईहरूकै गुरुआमा रीता पाठक। आज म तपाईहरूकै कक्षाको यो पहिलो पाठमा रहेको परिचय कविता लय हालेर वाचन गर्नेछु। भाइबहिनीहरूलाई ध्यानपूर्वक सुनिदिन हुन म विनम्र आग्रह गर्दछु। भाइबहिनीहरू, तपाईहरूको पाठ्यपुस्तकमा रहेको परिचय कविताका रचनाकार हुनुहुन्छ कवि सिद्धिचरण श्रेष्ठज्यू। कवि सिद्धिचरण श्रेष्ठज्यूद्वारा रचित यो परिचय कविता मन्दाक्रान्त छन्दमा लेखिएको छ। भाइबहिनीहरू, म यो कविता अब वाचन गर्नेछु, तपाईहरू पनि सँगसँगै वाचन गर्नुहोस् है त। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दन्कोस् दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगनभरको दैत्य आकार ल्याई। रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज। बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई। बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। धन्यवाद। विद्यार्थी भाइबहिनीहरू, भर्खरै मैले यो कविता लय हालेर वाचन गरेँ, भाइबहिनीहरूले पनि सुन्नुभयो होला। कविता लय हालेर वाचन गरिसकेपछि यसको एक खालको सुन्दरता बढ्छ, एक खालको रस, एक खालको भाव उत्पन्न हुन्छ भाइबहिनीहरूलाई। त्यही भएर मैले आग्रह गरेँ, अनुरोध गरेँ, यो कविता लय हालेर तपाईँहरू वाचन गर्न सिक्नुहोस्।
अब भाइ बहिनीहरूलाई यो परिचय कविताले हामीलाई के कुरा प्रष्ट पार्न खोजेको छ, कविले के कुरा हामीलाई बताउन खोज्नु भएको छ भन्ने कुरा म भाइ बहिनीहरूलाई स्पष्ट बनाउन चाहन्छु। अर्थात् यो कविताको मूल भाव म स्पष्ट बनाउन चाहन्छु। कविताले भन्न खोजेको कुरा के हो भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। भाइ बहिनीहरू, परिचय भनेको कसैलाई चिनारी गराउनु हो, चिनजान गराउनु हो, हैन? ल परिचय गरौँ त हामी दुईजना। मेरो नाम रीता पाठक हो, तपाईँहरू भन्नुहुन्छ मेरो नाम यो हो, म यो ठाउँमा बस्छु, मेरो स्वभाव यो छ, मेरो रुचि यो छ, मेरो क्षमता यो छ भने जस्तै यहाँ चाहिँ कविले सम्पूर्ण हामी नेपालीहरूलाई विश्वको सामु परिचय दिन खोज्नु भएको छ, चिनाउन खोज्नु भएको छ। अब हामी नेपाली कस्तो हुन्छौँ त भन्दाखेरि, नेपाली कस्तो छौँ अरे त भन्दाखेरि हामी नेपाली जस्तो सुकै कठिन गिरीमा पनि चढ्नलाई सिपालु छौँ, हैन? गाह्रो काम पनि हामी सजिलैसँग गर्न सक्छौँ, सिपालु छौँ, जान्ने छौँ, हैन? अब यो दुईटा अर्थ लाग्छ भाइ बहिनीहरू यहाँ। कठिन गिरी भन्नाले एउटा गिरी भनेको पहाड पर्वत, ठुल्ठुला पहाडहरू पनि नेपालीहरू चढ्न सक्छन्, हैन? जस्तै सगरमाथामा चाहिँ सबभन्दा पहिलो पाइला टेक्ने पनि नेपाली नै थिए, हैन? कति गाह्रो छ सगरमाथा, 8848 मिटर अग्लो छ सगरमाथा। त्यस्तो शिखरमा पनि, विश्वको सर्वोच्च शिखरमा पनि सबभन्दा पहिलो पाइला नेपाली नै टेकेका थिए, हैन? हाम्रो तेन्जिङ शेर्पा भन्ने व्यक्ति नेपाली हुन्, उहाँले टेकेका थिए। त्यस्तै अर्को कुरा, कठिन काम पनि एउटा पहाड जस्तै हो। पहाड चढ्नु, पहाड फोरे आज मैले भन्छ नि, हैन? पहाड फुटाउनु होइन, यसको अर्थ चाहिँ कठिन काम पनि सजिलै तरिकाले गर्नु, त्यो पनि गर्न सक्छ। तर नेपालीहरू वीर हुन्छन्, बहादुर हुन्छन्, भए तापनि, बैरी भए पनि, बैरी छन् भने पनि, दुश्मन छन् भने पनि, शत्रु छन् भने पनि दिन दुखीमाथि दयालु हुन्छन्, गरिब दुखीमाथि दया गर्छन्, दयालु पनि हुन्छन्, बहादुर पनि हुन्छन्। ताल पर्यो भने तातो रातो रगत पिउन पनि पछि पर्दैनन्, किनभने नेपालीहरूको चाहिँ एउटा शान, एउटा मान खुकुरी हातमा हुन्छ। दुश्मनलाई त्यो खुकुरीले सखा पार्न सक्ने क्षमता नेपालीको छ। किनभने रिपु भनेको दुश्मन, शत्रुहरूको चाहिँ के गर्छन् त नेपालीहरूले सिरै काटिदिन्छन् अरे क्या। भाइ बहिनीहरूलाई थाहा छ नि होइन, नेपाली हो वीर, झुक्दैन हो शिर, आफ्नै पौर खाइदिनाले भन्ने छ नि एउटा गीत। म फेरि भन्छु है भाइ बहिनीहरूलाई, ल यसलाई स्वर हालेर भन्छु। नेपाली हो वीर, झुक्दैन हो शिर, आफ्नै पौर खाइदिनाले। नेपाली हौ हामी, विश्वमा छौँ नामी, स्वाभिमानी भइदिनाले। हो हो गौरव गर्छौँ हामी यो जन्मभूमिमा, हैन? हामीलाई यो जन्मभूमिमा, यो भूमिमा हामी गौरव गर्छौँ, किनभने हामी विश्वमा नामी छौँ, हाम्रो परिचय विश्वमा नामी छ। किन नामी छ त भन्दाखेरि कविताले नै भनेको छ, शिक्षा यही हो जगतभरको, गर्नु रक्षा सदैव। मैले यो जगतको रक्षा गर्नुपर्छ भनेर शिक्षा लिएको छु। मैले भनेको को त भाइ बहिनीहरू? हामी नेपालीहरू। नेपालीहरूले चाहिँ यो जगतको शिक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ भनेर शिक्षा लिएका छौँ, हैन? त्यस्तै दीक्षा भनेको गुरुले दिनु पनि सिकाउनु भएको छ, आखिरी श्वाससम्म, अन्तिम अवस्थासम्म पनि अरूको हित गरौँ, गर्नुपर्छ है भनेर हामीलाई गुरुले दीक्षा दिनुभएको छ। गुरुले दिने दीक्षा। ज्वाला दन्कोस् दन दन जहाँ मृत्यु ल्याई फुकेको, मर्ने अवस्थामा पनि मृत्युले फुकेको ज्वाला, हैन, आगोको ज्वालामा पनि हामी केही डराउँदैनौँ। अत्याचारी कोही छ भने त्यसको माथ नै ताक्छौँ भनेर हामीलाई दोस्रो श्लोकले व्याख्या गरेको छ। त्यस्तै अब आपद पर्यो, आइपर्यो, देशको लागि रक्षा गर्नको लागि हामी लड्नु पर्यो भने के गर्छौँ त भन्दा ड्याङ ड्याङ डुङ डुङ गरेर हामी एकदम डरलाग्दो प्रलयको मेघमाला बजाउँछौँ क्या। आकाश रिसाउँदाखेरि कसरी गड्याङ गुडुङ ड्याङ ड्याङ डुङ डुङ गर्छ नि भाइ बहिनीहरू। हुरी बतास आएको बेलाको सम्झिनु त कस्तो हुन्छ, त्यस्तै हुन्छौँ हामी दुश्मनको अगाडि, जसले हाम्रो देशलाई नराम्रो दृष्टिकोणले हेर्छ त्यसको अगाडि कालो निलो हुन्छौँ हामी, गगन जस्तो, आकाश जस्तो, हिमाल जस्तो, पहाड जस्तो, एकदम हामी कालो आकाशको जस्तो दैत्य जस्तो भएर हामी दुश्मनमाथि खनिन्छौँ। कसको लागि खनिन्छौँ, के को लागि खनिन्छौँ भन्दा यो देशको रक्षा गर्नको लागि हामी खनिन्छौँ। किनभने हामीलाई मरेर हामी डराउँदैनौँ, किनभने आत्मा मेरो अमर छ बुझ्यौ, अस्त कहिल्यै म हुन्न। हामी युद्धमा गएर मर्छौँ होला, ल मानौँ देशको लागि मऱ्यौँ भने हामी जहिले पनि अमर हुन्छौँ, हैन? देशको लागि जसले गर्छ अमर त्यो बन्छ बन्छ, अमर त्यो बन्छ बन्छ। मान्छे एकचोटि जन्मेपछि मर्छ नै, तर देशको लागि केही गरेर मर्नुपर्छ भाइ बहिनीहरू। त्यसैले हामी जस्तो सुकै अवस्थामा पनि गोली लागोस्, गोली लागेर हाम्रो शरीर पटपट फुटोस्, यो देहको सबै अङ्गहरू हाम्रो छरी हुन्, छाला साला सबै टाँगेर हाम्रो यो अनुहार, बदन अनुहार चाहिँ एकदम मासुको मात्रै थुप्रो होस्, हैन? बाटो त्यस्तै बालुवाको भतभत पोल्ने होस्, तर हामी देशद्रोहीलाई हामी छोड्दैनौँ। त्यस्तो पार गरेर पनि हामी देशद्रोहीलाई के गर्छौँ? समाप्त गरेर छाड्छौँ है। किन त भन्दा हामीले त्यस्तो खालको शिक्षा पाएका छौँ कि यो देशलाई बचाउनुपर्छ, हैन? हामी नेपालीहरू कस्ता हुन्छौँ अरे भने देशद्रोहीलाई हामी टिक्न दिँदैनौँ, हैन? गोली लागे पनि हामी अगाडि लड्न जान्छौँ। हाँसी हाँसी विपुल दुःखको गर्तमा हाम फाली, हैन? हाँसेर भए पनि र ठुलो दुःखको पनि खाडलमा हामी हाम फाल्छौँ। कालै आए पनि हामी डराउँदैनौँ, हाँस्छौँ, हर्षको गाना बजाउँछौँ, किनभने हामी देशको लागि मर्न गइरहेका छौँ। कालै आए पनि खुसीको हर्ष गाना सुनाई बढ्नेछु, के डर मरणको, अगाडि बढ्छु, मलाई मर्न डर छैन, किनभने मर्ने त प्रकृतिको ऐन हो। ऐन भनेको थाहा छ भाइ बहिनीहरूलाई, नियम हो, कानुन हो। त्यो प्रकृतिको नियम जसै हामी मर्छौँ, जन्मेपछि मान्छे अवश्य मर्छ, फुल फुलेपछि अवश्य फुल झर्छ, हैन? बोट बिरुवा सानो हुन्छ, बिस्तारै बढ्दै जान्छ, बुढो हुन्छ, बोट बिरुवा मर्छ। मान्छे पनि त्यस्तै सानो हुन्छ, जन्मिन्छ र अन्त्यमा मर्छ। त्यस्तै हामी पनि मर्छौँ भने किन डराउनु, एक दिन त अवश्य पनि मर्नै छ। त्यसैले देशकै लागि मर्नुपर्छ, देशकै लागि नेपाली मर्न तयार हुन्छ, नेपाली यस्तो शक्तिशाली हुन्छ, नेपाली यस्तो बहादुर हुन्छ भनेर कविले हामी समस्त नेपालीहरूलाई यो परिचय कविता मार्फत यस्तो खालको भनेर हाम्रो बानी व्यवहार स्वभावहरू परिचय गराउन खोज्नुभएको छ। आशा छ भाइ बहिनीहरूले यो कविता प्रष्टसँग बुझ्नुभयो होला। अब यसलाई भाइ बहिनीहरूले के गर्नुहुनेछ त भन्दाखेरि एउटा कपीमा आफैले लेख्ने प्रयास गर्नुहुनेछ। अन्त्यमा भाइ बहिनीहरूलाई गृह कार्य म दिन्छु है त। परिचय कविताको मूल भाव व्यक्त गर्नुहोस्, अर्थात् परिचय कविताले के कुरा हामीलाई प्रष्ट बनाउन खोजेको छ, यो कुरा तपाईहरूले लेख्नुहोस्, अभ्यास गर्नुहोस् भन्दै अहिले म तपाईहरू समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।